अस्सलाम वालेकुम। जस्तै कि हामी फर्स्ट भिडियोमा हेऱ्यौँ कि कसरी फोटोको प्रम्प्ट निस्काउने, फोटोको प्रम्प्ट निस्काएर अनि पेस्ट गरेर अनि नयाँ इमेज आफ्नो इमेज हालेर बनाउने, फोटोको रिफरेन्समा एआईबाट इमेज बनाउने। आज मैले युट्युबमा स्क्रोल गर्दा गर्दै एउटा भिडियो हेरेँ जसमा 3D कार्टुनबाट स्टोरी टेलिङ गर्थ्यो, स्टोरी बताउँथ्यो अनि भोइस ओभर फोटो अनि स्टोरी पनि कसरी बनाउने, स्टोरी आइडिया कहाँबाट लिने, कसरी चाहिँ स्टोरीबाट फोटो बनाउने, फोटोबाट भिडियो बनाउने अनि त्यसमा भोइस ओभर गर्ने, के गर्ने नगर्ने हैन, अनि त्यसपछि त्यसलाई अपलोड गर्ने। अहिलेको टाइममा तपाईँको धेरै रिच हुने भनेको एआई भिडियोबाट हो। अनि स्क्रोल गर्दा गर्दै मैले एउटा भिडियो हेरेको थिएँ, तपाईँ त्यो पहिला हेर्नु। अनि यस्तै भिडियो म चाहिँ युट्युबमा हेरेँ देखेँ, म त हेरिसकेको छु युट्युबमा अनि मैले सिकिसकेको छु। अब मैले सिकिसकेको छु भने अब तपाईँहरूलाई पनि म त्यही भिडियो कसरी बन्छ, कसरी के गर्छ के गर्दैन अनि त्यो म चाहिँ तपाईँलाई देखाउँछु। पहिला यो भिडियो हेर्नु तपाईँ।
एक सूखी नदी के किनारे एक अंगूर का बीज गिरा। चारों ओर सिर्फ धूल और पत्थर थे। पास के जंगल से एक पांडा रोज पानी लाकर बीज पर डालता। धीरे धीरे बीज अंकुरित हुआ और सालों में एक सुंदर अंगूर का पेड़ बन गया। पक्षी और छोटे जानवर पेड़ के नीचे आकर आराम करने लगे। एक साल भयंकर सूखा पड़ा और पेड़ सूख गया। पांडा उदास होकर पेड़ के पास बैठा। कुछ समय बाद वही नया पौधा उगाया। पांडा पानी डालते हुए बोला, काश कोई लाइक और सब्सक्राइब कर देता।
भिडियो तपाईँ हेरिसक्नुभयो। अनि अब चाहिँ हामी यस्तै टाइपको भिडियो बनाउँछु। अनि हामीलाई सबभन्दा पहिला के चाहियो कि हामीलाई पहिला स्टोरी चाहियो। स्टोरीको लागि के गर्छु, सबभन्दा पहिला म च्याट जिपिटी खोल्छु हैन। च्याट जिपिटी खोलेपछि म तपाईँलाई देखाइदिन्छु। मैले एउटा स्टोरी बनाएको थिएँ हैन, मैले एउटा स्टोरी बनाएको थिएँ अनि मैले के भनेको छु कि can you give me that type of video idea but different story हैन। त मैले के गरेको थियो कि यो एक नम्बर जुन छ the stray dog who waited हैन, अनि त्यसको चाहिँ मैले भिडियो बनाएको थिएँ। अब म के गर्छु, म अर्को आइडिया ट्राई गर्छु, the trip that save a man. योबाट म चाहिँ सबभन्दा पहिला अलि राम्रो स्टोरी खोज्छु, the world tractor last day. अनि यो छोडिदिनु, म नयाँ बनाएर देखाइदिन्छु तपाईँलाई। मलाई चाहियो अलि अर्को स्टोरी, मतलब अलि स्याडली इमोसनली स्टोरी मलाई चाहियो हैन। अनि म के गर्छु कि यहाँ भन्छु कि I need a sad and emotional struggling लेखिदिनु हैन, स्ट्रगलिङ स्ट्रगलिङ स्टोरी हैन। अब यो के हो, यो मतलब के भयो कि मलाई एउटा दुःख भरेको पुरै इमोसनल टाइपको जुनमा स्ट्रगलिङ गर्छ त्यस्तो टाइपको मलाई एउटा स्टोरी चाहियो। म त्यही यहाँ इन्टर गरिदिन्छु हैन। अब मलाई त्यो दिन्छ स्टोरी लाइन, स्टोरी टाइटल चाहिँ भूखा बच्चा और आधी रोटी। यो चाहिँ हिन्दीमा भयो, हिन्दीमा प्रायः जसो भ्युज धेरै आउँछ हैन, त्यही भएर यहाँ पढ्न सक्नुहुन्छ। Hindi voice over, script voice over पनि त्यसले बनाएर दिएको छ। एक छोटा सा बच्चा पूरे दिन कचरा बिनकर बस एक रोटी खरीद पाया। वो बहुत भूखा था। सुबह से उसने कुछ नहीं खाया था। जैसे ही वो रोटी खाने बैठा, सामने एक और छोटा बच्चा खड़ा था। उसकी आंखों में भी वही भूख थी जो शायद उससे भी ज्यादा थी। वो कुछ नहीं बोला, बस रोटी को देखता रहा। कुछ पल तक वो बच्चा सोचता रहा। फिर उसने अपनी पूरी रोटी को दो टुकड़े में तोड़ दिया और धेरै छ। म यदि पढ्न थाल्यो भने फेरि मलाई यो मन परेन कि म अर्को नेक्स्ट भनिदिन्छु। नेक्स्ट के लेखाउँछ किबोर्डको प्रब्लम छ कि। नेक्स्ट, पिता का आखिरी सपना। यो हल्का राम्रो लाग्यो हैन। हाम्रो भोइस ओभर भयो, हाम्रो इमेज भयो। कतिवटा सिन छ? पाँचवटा सिन छ हैन, पाँचवटा सिन छ। अनि त्यहाँ तलमा के छ? Tip for viral short, add this final text on screen. कभी इतने भी व्यस्त मत हो जाओ कि अपने माता पिता को भी भूल जाओ। यो हाम्रो लास्ट लाइन हो। मोसन प्रम्प्ट दिएन, मोसन प्रम्प्ट चाहियो। फेरि म लेखिदिन्छु यसमा I need motion PROMPT prompt of this story. Motion prompt दिएन, पाँचवटा सिन छ भने पाँचवटा मोसन प्रम्प्ट, छवटा के छ मोसन प्रम्प्ट दियो। हामीसँग मोसन प्रम्प्ट छ। त्यसपछि यहाँ हामीसँग भिडियो प्रम्प्ट, त्यो फोटो प्रम्प्ट छ, मोसन प्रम्प्ट छ। अब सबभन्दा पहिला हामी यो फोटोको प्रम्प्टको हामी सबभन्दा पहिला यसको फोटो बनाउने, कपी गर्ने। अनि मैले चाहिँ के भनेको थियो कि फोटो बनाउनुको लागि सबभन्दा फ्रीमा फोटो बनाउनुको लागि सबभन्दा राम्रो कुन छ? विस्की एआई। हामी सबभन्दा गर्छु त्यही जुन प्रम्प्ट मैले त्यहाँबाट डाउनलोड गरेको छु त्यही प्रम्प्ट म यसमा अपलोड गर्छु। अपलोड गरिदिएँ। अब यसमा के हो कि यहाँ कतै कार्टुनाइज भनेको छैन हैन। अनि यो गर्दाखेरि हामीलाई मतलब रियल इमेज दिन्छ। जस्तै अहिले हेर्नु यहाँ कार्टुन जस्तो इमेज दिँदैन, यसले रियल इमेज जस्तो दिन्छ। हल्का टाइम लाग्छ किनभने मेरो नेट हल्का स्लो छ। तपाईँलाई फर्स्ट भिडियोमा भनिदिएको थिएँ कि मेरो नेट हल्का स्लो हुन्छ, don't mind, हल्का टाइम लाग्छ। जस्तै यहाँ हेर्नु, यो हाम्रो पुरै रियल इमेज छ कि छैन? पुरै रियल इमेज। अब यस्तो इमेज छ त यसमा के हुन्छ कि भाइरल हुने चान्स धेरै हुन्छ। अब पुरै यहाँ हेर्नु, राम्रो छ नि। अब के गर्छु म कि अब यो जुन इमेज छ मलाई 3D मा चाहियो भने म एड गरिदिन्छु कि 3D image, 3D cartoon C cartoon IMAG image हैन, इन्टर गरिदिनु। यो कार्टुनवाला नि तपाईले के हुन्छ स्टोरी टेलिङ अलि राम्रो हुन्छ, त्यो भएर कार्टुनवाला राम्रो हुन्छ। यो हाम्रो तपाईको पुरै रियल इमेज जस्तो भयो। अनि भयो यहाँ हेर्नु कार्टुनाइज यस्तो हुन्छ। हाम्रो एउटा फर्स्ट सिनको तयार भयो हैन। अब म के गर्छु, यहाँदेखि मलाई एउटा सिनको चाहिँ भयो, अर्को सिनको सिन 2 को इमेज म जेनेरेट गर्छु, कपी गर्ने, त्यसपछि विस्की खोल्ने, फेरि यहाँ पेस्ट गरिदिने, इन्टर गरिदिने। Hungry boy buying a single small bread for a roadside stall, evening street light. यहाँ हेर्नु, तपाईलाई जुन इमेज मनपर्छ नि त्यो लिँदा हुन्छ। अब मलाई यो मनपर्छ भने म यो डाउनलोड गर्छु, पछि डाउनलोड गर्छु। पहिला फटाफट हामी सब सिनको फोटो डाउनलोड गरिहाल्छौँ हैन। यो यहाँदेखि यहाँसम्म कपी गर्ने, त्यसपछि फेरि यहाँ पेस्ट गरिदिने, जेनेरेट गरिदिने। यस्तै गर्दै गर्दै म सब पाँचवटा सिन छ चाहिँ म पाँचवटै सिनको इमेज जेनेरेट गरिहालेँ। यो युनिट भयो, कपी यसको चाहिँ एउटा इमेज जेनेरेट भयो, ठिक छ। यो लास्ट सिनमा कपी। यो स्ट्रगलिङवाला हामी बनाइरहेछौँ भने स्ट्रगलिङ जस्तो देखाउनुपर्छ, गरिबदेखि मेहनत गर्छ अनि पछि अमिर हुन्छ, धनी हुन्छ पछि। सिनको फोटो चाहिँ रेडी भएछ हैन। अब के गर्छु म कि जुन जुन मलाई मन परेछ सिनको फोटो, त्यो फोटोहरू डाउनलोड गरिहालेँ। एउटा डाउनलोड गरिहालेँ, अब यो दुईटा मध्ये मलाई यो मन परेछ नि, यो पनि डाउनलोड गरिहाल्छु। एउटा यो भयो, यसको चाहिँ एउटै इमेज फरक पर्दैन त्यसलाई। र यो भयो, अनि एउटा चाहिँ यो भयो। यति हामी गरिहाल्यौँ होइन। अब के गर्छ, यो फोटोलाई चाहिँ हामी दुई तरिकाले गर्न सक्छौँ। एउटा डाइरेक्ट फोटोलाई सिन बनाउने, चाहे फोटोलाई एडजस्ट गरेर हामी के भन्छ त्यो स्ट्रगलिङ सिन चाहिँ photo frame to frame video भन्छ नि, photo to frame, frame to video भनेर, अनि त्यसमा गएर हामी त्यसलाई भिडियोमा कन्भर्ट गर्ने, फ्रेम टु भिडियोको बनाउने। अनि त्यसको लागि ती क्रोममा नै हामी के सर्च गरौँ, FLO flow.ai, flow.ai फर्स्टको जुन वेबसाइट हुन्छ त्यसमा जाने। त्यसमा गएपछि यहाँ पनि लगइन गर्नुपर्छ तपाईँले, लगइन गर्नु, मेरो लगइन छँदैछ। अब क्रिएट न्यूमा जाने, क्रिएट न्यूमा गएपछि अब यहाँ म पहिला नै सेलेक्ट गरेको थियो नि, त्यही भएर यहाँ यदि आएन भने तपाईँमा तल हुन्छ, तल इमेज लागेको हुन्छ होइन, अनि इमेजलाई होइन भिडियोलाई गर्ने, भिडियोबाट फ्रेम, अनि पोर्ट्रेटमा बनाउनुहुन्छ भने पोर्ट्रेट, अनि के भन्छ ल्यान्डस्केपमा बनाउनुहुन्छ भने ल्यान्डस्केप, पोर्ट्रेटमा राम्रो हुन्छ त्यही भएर पोर्ट्रेटमा गर्ने। अनि मसँग अहिले 20 क्रेडिट्स छ मात्र, किनभने मैले 80 क्रेडिट्स युज गरिसकेको छु। त्यही भएर म के गर्छु, मलाई 100 क्रेडिट सधैँ दिन्छ होइन, अनि म के गर्छु कि म 70 क्रेडिट्स छ, एउटा भिडियोको पर्छ 20 क्रेडिट। अनि म के गर्छु, यहाँबाट स्टार्टिङ फ्रेम हाल्ने, अब मैले जुन डाउनलोड गर्छु फर्स्ट इमेज पहिला हाल्ने, फर्स्ट इमेज भयो, अब एन्डमा सेकेन्ड इमेज भयो, यो सेकेन्ड इमेज भयो। अब जुन मोसन प्रोम्प्ट जुन दिएको छ, मोसन प्रोम्प्ट जुन हामीले दिएको छ सिनको, त्यो सिनको मोसन प्रोम्प्ट के गर्ने, कपी गर्ने हैन सिन वानको। अनि त्यसपछि फेरि यसमा जाने अनि यहाँ पेस्ट गरिदिने, ओके गरिदिने। अब त्यस्तै गरी म सब भिडियो बनाइदिन्छु। यहाँ अब सिन टूको लागि त्यो यो म के भन्छ यो वाला लिएको थिएन, अब यो त यहाँ लिइहाल्यो सिन टूको लागि, यो लिन्छु अनि न सिन टू कम्प्लिट हुन्छ। अनि यो यसको लागि म फ्रेम टु भिडियोबाट यो लिएँ अनि फेरि एड गरिदिएँ। अब सिन टूको जुन प्रम्प्ट छ, सिन टूको जुन प्रम्प्ट छ प्रम्प्ट हालिदिन्छु अनि कपी, फेरि क्रोममा जाने, यहाँ पेस्ट गरिदिने अनि डन। कति क्रेडिट्स गयो, 20 दुना 40 गयो। अब मसँग 30 मात्रै छ, 30 छ अनि एउटा अझ भिडियो बन्छ। यो मैले लिएँ, यो छैन, यो छैन, यो फोटो लिएँ अनि एन्डमा सेकेन्ड लास्ट फोटो यो फोटो लिन्छु, ओपन। अब सिन टूमा जे भनेको छ सिन थ्रीमा, त्यो सिन थ्री पेस्ट गर्ने हो, सिन थ्री कपी अनि यहाँ पेस्ट गरिदिने, पेस्ट गरिदिने अनि ओके गरिदिने।
अब मसँग एउटा भिडियो आइसकेको छ यहाँनिर, फादर वर्किङ विथ फलानु चिलानु ठुम्कानु जे छ त्यो। अब एउटा भिडियो यहाँ छ, एउटा भिडियो यहाँ छ, एउटा भिडियो यहाँ छ। मसँग क्रेडिट छ लेफ्ट 10 क्रेडिट्स मात्र छ। अब मलाई यो फेरि 100 पुग्छ, भोलि पुग्छ फेरि 100, अनि त्यसको लागि मलाई भोलिसम्म वेट गर्नुपर्छ। तपाईँ वेट गर्न चाहनुहुन्न भने त नेक्स्ट के भन्छ अर्को गुगलबाट साइन इन गर्नु, फेरि तपाईँलाई 100 दिन्छ। सधैँ मतलब एउटा गुगल एकाउन्टबाट 100 दिन्छ, अनि 100 फेरि मलाई दिन्छ अर्को, त म अर्को च्यानल युज गर्छु, अर्को के भन्छ अर्को जिमेल आइडी युज गर्छु, अनि मलाई फेरि दिन्छ 100, अनि म त्योबाट भिडियो कम्प्लिट गरेर तपाईँलाई देखाइदिन्छु। यस्तै गर्दै गर्नु। अनि जस्तै यो भिडियो आयो फेरि हेरौँ त, भोइस पनि सुन्नु।
सुने भलता की बस्ती के घर में होगा। थोड़ी देही थे पीता बयाले बेरता आग सब गुजर जाते क्यों कब से तक सुने भलता की बस्ती के घर में होगा। थोड़ी देही थे पीता बयाले बेरता आग सब गुजर जाते क्यों कब से तक सुने भलता की बस्ती के घर में होगा। थोड़ी देही थे पीता बयाले बेरता।
अब के बोलिरहेछ के बोलिरहेछ मलाई पनि थाहा छैन। अब कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो? यो भयो, यो भयो, यो भयो, म सबलाई एड गरेर तिनवटा त सिन हाम्रो क्रिएट भइसकेको छ, बाँकी छ दुईटा। अनि दुईटा छ भने हामीलाई एउटा अहिले मात्र बनाउनु छ। अनि एउटा जुन लास्टको जुन फोटो छ, जुन इमेज छ, त्यसलाई हामी मतलब मात्र एउटा त्यसको भिडियो एउटा मात्र त्यसमा फ्रेम एड गर्नु पर्दैन। म के गर्छु, यहाँ अपलोड गर्छु सिन 4 ब्यागर, यो भयो हाम्रो सिन 4, अनि यो भयो इमेज 5। अब यहाँ के गर्छु कि जुन सिन 4 मा जुन प्रम्प्ट छ स्मुथली ट्र्याकिङ, त्यसलाई कपी गर्छु, कपी, अनि फेरि यहाँ पेस्ट गरिदिन्छु, पेस्ट, अनि ओके गरिदिन्छु। यसमा सायद यो भन्दै होला कि म आज यति भयो अनि आफ्नो बुवाको किताब पढ्दै होला कि मेरो बाउले कतिपय मेहनत गरेर मलाई पढायो, मलाई कामयाब बनायो, यस्तै टाइपको हुनसक्छ। मेबी मलाई पनि एक्ज्याक्ट थाहा छैन, तर मेबी हुनसक्छ होइन। हेरौँ अब के छ। अनि यति त भयो। अब हामी के गर्छौँ, जबसम्म यो बन्दैछ अनि तबसम्म हामी के गरौँ कि यसको जुन छ, यसको जुन अडियो जुन छ, कहाँ गयो अडियो, के भइरहेछ, के भइरहेछ तपाईँहरूलाई थाहा छ यो के भइरहेछ? सो के गरौँ, कपी, अनि यति त तपाईँलाई थाहा होला नै के भयो नेटवर्क। 11 ल्याब्स हामी युज गर्छौँ अडियो जेनेरेट गर्नको लागि। यहाँबाट तपाईँ भोइस सेलेक्ट गर्न सक्नुहुन्छ, जुन भोइस राम्रो लाग्छ त्यो।
I must not fear. Fear is the mind killer.
Let me know in the comment section below. This is the COD Archive, and I'll see you tomorrow. Take care.
यो साउन्ड मैले चाहिँ किन लियो एलेक्सको, किनभने त्यति डिप र मतलब फुल डिप भोकल भएको भोइस छैन हैन, धेरै डिप र भोकल हुन्छ जुन भोइसमा, त्योमा के हुन्छ कि साउन्ड त्यति पर्फेक्टली आउँदैन। अनि यो चाहिँ हल्का मतलब पोलाइटली बोल्छ अनि त्यही भएर त्यो सुन्नको लागि हल्का राम्रो लाग्छ। Let's go, हेरौँ हामी के बन्यो हाम्रो भोइसमा।
एक गरीब पिता था जो दिन रात मेहनत करता था। उसका सिर्फ एक सपना था कि उसका बेटा पढ़ लिख कर बड़ा आदमी बने। वो खुद भूखा सो जाता, लेकिन बेटे की फीस हमेशा भरता। कई साल गुजर गए, बेटा पढ़कर बड़ा आदमी बन गया और शहर में नौकरी करने लगा। लेकिन काम की भागदौड़ में वो अपने बूढ़े पिता को भूल गया। एक दिन अचानक फोन आया, आपके पिता अब इस दुनिया में नहीं रहे। बेटा तुरंत गांव पहुंचा। पिता के कमरे में एक पुरानी डायरी रखी थी जिसमें लिखा था, मेरा बेटा बहुत बड़ा आदमी बन गया, बस अब उससे एक बार मिलना है।
सुन्नुभयो? सुन्नुभयो हैन? अब के गरौँ कि यहाँबाट डाउनलोड गरिहाल्छु। डाउनलोड गरेपछि अब हेरौँ हाम्रो कम्प्लिट भयो कि भएन, के निस्क्यो यहाँ। यो डाउनलोड त भयो, यहाँ यो बनेको बनेन खै। ठिक छ, ठिक छैन। अब के गरौँ कि जुन हाम्रो फाइनल जुन सर्ट छ यो फोटो, अनि यो फोटोको इन्ड फ्रेम छैन, इन्ड फ्रेम छैन यसको। अनि यही फोटोलाई हामी के गर्नुपर्छ, यसकै फर्स्ट फ्रेममै हामीलाई यो भिडियो बनाउनु पर्छ। च्याट जिपिटी ह्याङ भयो। हिस्ट्री हामी कहाँबाट हेर्न सक्छौँ? च्याट जिपिटी क्र्यास भयो, क्र्यास भयो च्याट। ट्राई गर्दै क्र्यास भयो कि के। I need previous prompt seen क्र्यास भयो, क्र्यास भयो। अब हामीलाई आफै यसमा केही एड गर्नुपर्छ। Video and get emotional is other store. अब म के गर्छु, भिडियो डाउनलोड गरिहाल्छु। डाउनलोड, अनि अघि जुन बनाएको थियो त्यो भिडियो पनि डाउनलोड गरिहाल्छु। त्यो रुगा खोकी लागेको छ नि मलाई, अनि त्यही भएर सिक्की धेरै हेरेछ। तुम मेरा दिल है, तुम मेरी जान। राम्रो छ। ए कैसा लगा? हामीले दुईटा सिन चाहिँ कपी गरिहाल्यो होइन, मतलब डाउनलोड गरिहाले। अनि हामी के गर्छौँ कि जुन मैले अगाडि नै बनाएको जुन थियो अनि त्यसलाई म डाउनलोड गर्छु। अनि त्यसको लागि म फेरि आफ्नो अर्को एकाउन्टमा जान्छु, त्यहाँबाट साइन इन गर्छु, त्यहाँबाट फेरि म डाउनलोड गर्छु। यो प्रोसेस त तपाईँले थाहा पाइहाल्नु भएको होला होइन, त्यति टेन्सन लिनु पर्दैन। केही डाउट आयो भने यदि तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने मेरो केही डाउट आयो भने कमेन्टमा छोड्नु होला, केही ट्रेन्ड जस्तो आयो भने मलाई लिङ्क कमेन्ट गरिदिनु होला, म त्यो लिङ्क अनुसारले भिडियो बनाउँछु। एउटा यो भिडियो छ डाउनलोड। तपाईँलाई अनलिमिटेड चाहियो भने के भन्छ यसमा समथिङ समथिङ धेरै लाग्दैन, हल्का फल्का लाग्छ। जस्तै म अपग्रेडमा जान्छु होइन, अपग्रेडमा जान्छु भने कति लाग्छ, 6 महिनाको तपाईँको 2.5 डलर बुझ्नु न, $2.5 मन्थली तपाईँको यसमा गुगल एआई प्रोमा के भनिरहेछ भने यो तपाईँको 6 मन्थको भयो होइन। अनि फर्स्टमा जुन लिनुहुन्छ तपाईँ अनि 2.4 यतिको लाग्छ, अनि त्यसपछि तपाईँको यति यतिको लाग्न थाल्छ। डिस्काउन्ट मतलब आधी डिस्काउन्ट छ। म त भन्छु तपाईँ वेट गरिहाल्नु, 4-5वटा आइडी बनाउनु, 5वटा आइडी बनाएपछि तपाईसँग 500 क्रेडिट्स हुन्छ। एउटा भिडियो तपाईँलाई एउटा सर्ट्स बनाउनुको लागि 5वटा सिन छ भने एउटा आइडीले तपाईँको एउटा सर्ट्स बन्छ। दिनमा 5वटा सर्ट्स बनाउनु भने 5वटा आइडी हुन्छ भने अनि तपाईँको 5वटा सर्ट्स बन्छ मजाले। र म यति रिकमेन्ड गर्छु तपाईँलाई कि प्लिज पैसा वेस्ट नगर्नु। यो कुरा फ्रीमा पनि एभाइलेबल छ। अनि फ्रीमा तपाईँलाई जुन कुरा एभाइलेबल छ भने त्यसमा हामी पैसा किन खर्च गर्ने, हैन? अनि म चाहिँ यस्तो भिडियोहरू कार्टुनाइज भयो, फेस कन्सिस्टेन्ट जस्तो भिडियोहरू म धेरै धेरै हेरेछु। म चाहिँ त्यो सिक्ने कोसिस गर्छु, हैन? म चाहिँ सिकिहाल्छु भने म पक्कै तपाईँसँग सेयर गर्छु, त्यो पनि पैसा तिरेर होइन, फ्रीमा कसरी बनाउने, हैन? फेस कन्सिस्टेन्सी कसरी राख्ने, क्लोथ्सहरू सेम कसरी हुन्छ, ब्याकग्राउन्ड म्युजिक, त्यसपछि भोइस ओभर। र यो त तपाईँको 11 ल्याब्सबाट भयो, जुनमा कि तपाईँको एआईबाट जेनेरेटेड भोइस हुन्छ। तर म यस्तो सिक्छु कि जसमा मेरो भोइस होस्, तर सब बोलेको कुरा चाहिँ एआईबाट हो, स्क्रिप्ट एआईबाट निस्काउने, त्यो स्क्रिप्टलाई एआईबाट बोलाउने, तर भोइस चाहिँ मेरो होस्। त्यस्तो सिकेपछि म तपाईँलाई पनि देखाउँछु, भिडियो बनाइदिन्छु, हैन? अनि तपाईँ हेर्दै गर्नु, ठिकै छ। यति त भयो। अब यो यसको मलाई काम छैन, मैले डाउनलोड गरिहालेँ, यसलाई हटाइदिने। अनि हामी फेरि केमा जान्छौँ, हाम्रो भिडियो त रेडी छ। अब क्यापकट खोल्ने, क्यापकट खोलेपछि यसमा चाहिँ जुन जुन हामीले डाउनलोड गरेको छु भिडियो, त्यो भिडियोहरू पेस्ट गर्ने। यहाँदेखि एकैपल्ट सर गरिदिने, एकैपल्टमा सब भयो। अनि फ्रेम अनुसार कुन फर्स्ट फ्रेम भयो, फर्स्ट फ्रेम यो छ, कहाँ यो फर्स्ट फ्रेम भयो, यो चाहिँ सेकेन्ड फ्रेम भयो, थर्ड भयो, फोर्थ भयो, फिफ्थ भयो। अब हेरौँ कस्तो भिडियो बन्छ।
एक गरीब पिता था जो दिन रात मेहनत करता था। उसका सिर्फ एक सपना था कि उसका बेटा पढ़ लिख कर बड़ा आदमी बने।
सुनने भेलता कि बस्ती के खत्म ही होगा।
वो खुद भूखा सो जाता, लेकिन बेटे की फीस हमेशा भरता।
थोड़ी देर बीता बयाली पिता साहब गुजर जाते क्यों कम से कम
कई साल गुजर गए, बेटा पढ़कर बड़ा आदमी बन गया और शहर में नौकरी करने लगा। लेकिन काम की भागदौड़ में वो अपने बूढ़े पिता को भूल गया। एक दिन अचानक फोन आया, आपके पिता अब इस दुनिया में नहीं रहे।
अब यो के छ कि जुन हाम्रो जुन भोइस छ त्यसमा के भयो भन्दाखेरि भोइस अगाडि गइरहेछ र भिडियो चाहिँ पछाडि आइरहेछ। अनि त्यो त तपाईँ आफै समझदार हुनुहुन्छ कि के गर्नुपर्छ के गर्नु पर्दैन, होइन? म के गर्छु, म सिम्पल काम गर्छु। जुन भोइसको स्पिड जुन छ त्यसलाई म हल्का कम गरिदिन्छु, होइन? अब
एक गरीब पिता था जो दिन रात मेहनत करता था। उसका सिर्फ एक सपना था कि पढ़ लिख कर बड़ा आदमी बने।
सुनने भेलता कि बस्ती के खत्म ही होगा।
वो खुद भूखा सो जाता, लेकिन बेटे की फीस हमेशा भरता।
थोड़ी देर बीता बयाली बेरता पिता साहब गुजर जाते क्यों कम से कम।
कई साल गुजर गए, बेटा पढ़कर बड़ा आदमी बन गया और शहर में नौकरी करने लगा। लेकिन काम की भागदौड़ में वो अपने बूढ़े पिता को भूल गया। एक दिन अचानक फोन आया, आपके पिता अब इस दुनिया में नहीं रहे। बेटा तुरंत गांव पहुंचा। पिता के कमरे में एक पुरानी डायरी रखी थी जिसमें लिखा था, मेरा बेटा बहुत बड़ा आदमी बन गया, बस अब उससे एक बार मिलना है।
हेर्नुभयो, भिडियो बन्यो हैन। अब सिम्पल काम हो कि सबको जुन स्पिड भोइस, भिडियोको भोइस कम गरिदिने, सबको भिडियोको भोइस कम गरिदिने।
एक गरीब पिता था जो दिन रात मेहनत करता था। उसका सिर्फ एक सपना था कि उसका बेटा पढ़ लिख कर बड़ा आदमी बने। वो खुद भूखा सो जाता, लेकिन बेटे की फीस हमेशा भरता। कई साल गुजर गए, बेटा पढ़कर बड़ा आदमी बन गया और शहर में नौकरी करने लगा। लेकिन काम की भागदौड़ में वो अपने बूढ़े पिता को भूल गया। एक दिन अचानक फोन आया, आपके पिता अब इस दुनिया में नहीं रहे। बेटा तुरंत गांव पहुंचा। पिता के कमरे में एक पुरानी डायरी रखी थी जिसमें लिखा था, मेरा बेटा बहुत बड़ा आदमी बन गया, बस अब उससे।